यो तीन तासेले तास फिटे जस्तो कुरा फिट्ने कुरा होइन प्रधानमन्त्रीजी। धक्का, क्रमभङ्ग, छलाङ, महाविपत्ति यस्ता शब्द जो जनताले बुझ्दैन। यो विधेयकलाई ल्याउनुपर्छ पार्लियामेन्टमा, फेरि ल्याउनुपर्छ, जसो गरेर पनि पार्लियामेन्टमा ल्याउनुपर्छ, पार्लियामेन्टले छलफल गर्न पाउनुपर्छ। यो नयाँ पार्लियामेन्ट हो अनि भूत भइसकेको त्यो विधेयक कहिलेको, कुन सभामुखले, कस्तो कस्तो तरिका होला हेर्नुहोस् त। फर्मेट छ एउटा, सभामुख अग्नि सापकोटाको सिफारिस, कहिलेको सिफारिस, कुन पार्लियामेन्टमा अग्नि सापकोटा हुनुहुन्थ्यो? उतापट्टि बसेका साथीहरूलाई थाहा छ अग्नि सापकोटा कहिलेको पार्लियामेन्टको सभामुख उहाँहरूले देख्नुभएको छ, त्यसमा उहाँहरूले छलफल गर्न पाउनुभएको छ। त्यो भएको छैन कानुन भने कानुन हुनभन्दा अगाडि उहाँहरूले संसदमा छलफल गर्न पाउनु पऱ्यो कि परेन? त्यसर्थ यो तीन तासेले तास फिटे जस्तो कुरा फिट्ने कुरा होइन प्रधानमन्त्रीजी, कुरा फिट्ने होइन। यहाँ डेमोक्रेटिक एक्सर्साइजको, संसदको, यो प्रतिनिधि सभाको, संसदको अधिकारको प्रश्न हो, विशेषाधिकारको प्रश्न हो। क्याबिनेटले डिसिजन गरेर अनि राष्ट्रपति कहाँ तपाईँले ठिक छ सिफारिस गर्नु भएन छ, वकिल छन् तपाईँसँग थाहा छ, सिफारिस भन्ने शब्द प्रयोग नगर्ने, के शब्द अरे अनुरोध गर्ने, गजब छ। अनि क्याबिनेटको अनुरोधमा कानुनमा तोक लगाउँछ राष्ट्रपतिले, यही हुन्छ तरिका कि सभामुखको सिफारिसमा कानुनमा विधेयकमा तोक उत्पत्ति भएको आज उत्पत्तिको पनि अनौठो परिभाषा आयो प्रधानमन्त्री। राष्ट्रिय सभाबाट उत्पन्न भएको छ भने, उत्पत्ति राष्ट्रिय सभाबाट भएको हो भने राष्ट्रिय सभाको अध्यक्षले सिफारिस गर्छ प्रमाणीकरणका लागि। प्रतिनिधि सभामा उत्पत्ति भएको छ भने सभामुखले सिफारिस गर्छ प्रमाणीकरणका लागि। अर्को थ्योरी निकाल्नुभयो, यस्तो नयाँ नयाँ फिलोसफी, नयाँ नयाँ थ्योरी निकाल्नुहुन्छ। कहिले कहिले धक्का, क्रमभङ्ग, छलाङ, महाविपत्ति यस्ता शब्द जो जनताले बुझ्दैन, यस्ता निकाल्नुहुन्छ। यतातिर अब अहिले साँच्चै गहिरो गरी विचार गरेर ल्याउँदा त उत्पत्ति त सरकारबाट हुने रहेछ विधेयकको त भन्ने पो परिभाषा प्रधानमन्त्रीजीले गर्नुभयो त। सरकारले त संसदमा मस्यौदा पेश गर्ने हो प्रधानमन्त्रीज्यू, मस्यौदा पेश गर्छ संसदबाट, जहाँबाट जुन संसदबाट त्यो विधेयक सुरु हुन्छ त्यसलाई उत्पत्ति भनिन्छ विधेयकको।